जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले यहोशूको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। यहोशू 16 अध्याय। योसेफका छोराहरू इफ्राइमको भाग। योसेफका सन्तानको भाग यही हो।
त्यसको सिमाना
एरियोको पूर्वतिरको पानी अर्थात् एरियोका नजिकको यर्दन नदी लिएर उकालो बाटो जाने उजाड स्थान भएर बेथेलको पहाडी देशसम्म पुगेको थियो। फेरि बेथेलदेखि लुजमा छिचलेर अर्कीका सिमानाको अतारोतसम्मै पुगेको थियो। तब त्यो पश्चिमतिर ओर्लेर एल्पेतीको सिमाना भई तल्लो बेत होरोनको किनार भएर गेजेरसम्मै पुगेर समुद्रमा गएर टुङ्गिएको छ। यसरी मनश्शे र इफ्राइम योसेफका दुई सन्तानले आफ्ना अधिकार लिए। इफ्राइमका सन्तानको सिमाना तिनीहरूका वंश वंश अनुसार यही हो। तिनीहरूका भागको पूर्वतिरको सिमाना अतारोत अद्दारदेखि उपल्लो बेत होरोन भएर समुद्रसम्म थियो। त्यो सिमाना उत्तरतिरको मिक्मतात भएर पूर्वतिर फर्केर तानत सिलो पुगी यसको किनार किनार भएर यानोहसम्म छिचलेको छ। अनि त्यो यानोहदेखि अतारोत र नारासम्म झरेर एरिहो पुगी यर्दनमा निस्केको थियो। त्यो सिमाना तप्पुहबाट पश्चिमतिर लागेर कनाको खोल्सासम्म झरी समुद्रमा टुङ्गिएको थियो। इफ्राइमका कुलको अधिकार तिनीहरूका वंश वंश अनुसार यही हो। यसदेखि बाहेक मनश्शेका सन्तानको अधिकार मध्येबाट इफ्राइमका सन्तानका निम्ति छुट्याइएर राखिएका सबै सहरहरू र तिनका बस्तीहरू समेत थिए। तर तिनीहरूले गेजेरमा रहेका कनानीहरूलाई धपाएनन्। आजको दिनसम्म कनानीहरू इफ्राइमहरूका बीचमा रहेका छन्, तर तिनीहरू बेगारीमा काम गर्ने दासहरू भएका छन्। यहोशू 17 अध्याय। मनश्शेको भाग। योसेफका जेठा छोरा मनश्शेको कुलमा परेको भाग अर्थात् मनश्शेका जेठा छोरा माकीरको भाग यही हो। गिलादीहरूका बुवा माकीरले गिलादी र बासान पाए, किनभने तिनी लडका थिए। यसकारण मनश्शेका बाँकी सन्तानले अर्थात् अबिएजरका सन्तान, हेलेकका सन्तान, अस्रिएलका सन्तान, सेकेमका सन्तान, हेपेरका सन्तान, समिदाका सन्तानहरूले तिनीहरूका वंश वंश अनुसार भाग पाए। तिनीहरूका वंश अनुसार योसेफका छोरा मनश्शेका पुरुष सन्तानहरू यिनै हुन्। तर मनश्शेका छोरा माकीर, तिनका छोरा गिलाद, तिनका छोरा सलोफादका छोरीहरू बाहेक छोराहरू थिएनन्। तिनका छोरीहरूका नाउँ यिनै हुन्: महला, नोआह, होक्ला, मिल्का र तिर्सा। तिनीहरूले पुजारी एलाजर, नुनका छोरा यहोशू र नायकहरूका सामुन्ने आएर यसो भने, हामीलाई हाम्रा दाजुभाइहरूका बीचमै अधिकार दिनु भनेर परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। परमप्रभुको आज्ञा अनुसार यिनले तिनीहरूलाई तिनका काकाहरूका बीचमा भाग दिए। तब मनश्शेलाई यर्दन पारीका गिलाद देश र बासान देश बाहेक 10 भाग मिल्यो, किनकि मनश्शेका छोरीहरूले पनि तिनका छोराहरूकै बीचमा भाग पाएका थिए। गिलाद देश चाहिँ मनश्शेका बाँकी सन्तानहरूको भागमा पर्यो। अब मनश्शेका भागको सिमाना आसेरदेखि सकेमका सामुन्नेको मिक्मतातसम्म थियो। त्यो सिमाना दक्षिणतिर लागेर एन तप्पुहका बासिन्दाहरू भएका ठाउँसम्म पुगेको थियो। तप्पुहीहरूको देश मनश्शेको भाग पर्यो, तर मनश्शेको सिमानामा भएको तप्पुह चाहिँ इफ्राइमका सन्तानको भाग पर्यो। अनि त्यो सिमाना दक्षिणतिर कनानको खोल्सासम्म गएको थियो। मनश्शेका कति सहरहरू इफ्राइमको भागमा पर्यो, तर मनश्शेको सिमाना चाहिँ खोल्साको उत्तरतिर थियो र त्यो समुद्रमा गएर टुङ्गिएको थियो। दक्षिणतिर इफ्राइमको र उत्तरतिर मनश्शेको भाग थियो। मनश्शेको सिमाना चाहिँ समुद्रमा गएको थियो र त्यो उत्तरतिर आसेर र पूर्वतिर इसाखारसम्म पुगेको थियो। इसाखार र आसेरमा मनश्शेलाई यति पर्यो: बेतसान र त्यसका बस्तीहरू, इब्लाम र त्यसका बस्तीहरू र डोरका, एन्दोरका, तानकका र मगिदोका बासिन्दाहरू र तिनीहरूका बस्तीहरू। सूचीमा तेस्रो चाहिँ डरको लेख हो। तैपनि मनश्शेका सन्तानले ती सहरहरूका बासिन्दाहरूलाई धपाउन सकेनन्, किनभने ती कनानीहरू त्यस देशमा बस्न मन गरेका थिए।
तर रहँदा बस्दा इस्राएलीहरू सामर्थ्य भएपछि तिनीहरूले उनीहरूलाई बेगारी काममा लगाउन थाले, तर पूर्ण रूपले उनीहरूलाई धपाएनन्। योसेफका सन्तानले यहोशूलाई यसो भने, परमप्रभुले हामीलाई अहिलेसम्म प्रशस्त आशिष दिनुभएको हुनाले हामी गन्तीमा बढ्दा नै छौँ भन्ने जानेर पनि हाम्रो अधिकारको निम्ति किन एउटै भाग मात्र तपाईँले दिनुभयो? तब यहोशूले तिनीहरूलाई भने, तिमीहरू गन्तीमा धेरै छौ र इफ्राइमको पहाडी देश तिमीहरूलाई साँघुरो हुन्छ भने परिज्जी र रपाईहरूका देशको जङ्गलमा गएर तिमीहरूका निम्ति जङ्गल फाँड। योसेफका सन्तानले भने, पहाडी देशमा हामी अटाउँदैनौँ अनि बेतसान र त्यसका बस्तीहरूमा बस्नेहरूसँग र इजरायलको बेसीमा बस्ने सबै कनानीहरूसँग फलामका रथहरू छन्। तब यहोशूले योसेफका घराना अर्थात् इफ्राइम र मनश्शेलाई यसो भने, तिमीहरू धेरैजना छौ र बलिया पनि छौ। तिमीहरूलाई एक भाग मात्र हुने छैन, तर पहाडी देशको जङ्गल पनि तिमीहरूकै हुन्छ। त्यसका रुखहरू फाँड र त्यहाँ आसपासका जमिन पनि तिमीहरूकै हुनेछ। ती कनानीहरूसँग फलामहरूका रथहरू छन् र तिनीहरू सामर्थ्य छन्, तापनि तिमीहरूले तिनीहरूलाई धपाउन सक्नेछौ। यहोशू 18 अध्याय। बाँकी देशको विभाजन। अनि इस्राएलीहरूका सारा समुदाय सिलोमा जम्मा भयो र त्यहाँ भेट हुने पाल टाँग्यो। त्यो देश तिनीहरूका अधीनमा भइसकेको थियो, तर इस्राएलीहरूमा आफ्नो अधिकार भाग नलागेका अझै 7 कुल बाँकी थिए। यसकारण यहोशूले इस्राएलीहरूलाई भने, तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्नलाई कति दिन ढिला गर्छौ? अब कुलै पछि तीन तीन जना मानिसहरू तिमीहरूका निम्ति नियुक्त गर। म तिनीहरूलाई पठाउनेछु र तिनीहरू गएर देशमा घुमेर आफ्ना अधिकारको निम्ति भाग लेखेर म कहाँ फर्केर आउनेछन्। तिनीहरूले 7 भागमा बन्डा गर। यहूदा दक्षिणमा आफ्नै सिमानाभित्र र योसेफको घराना चाहिँ उत्तरतिर तिनीहरूकै सिमानामा रहनुपर्नेछ। तिमीहरूले त्यो देशको 7 भागको विवरण लेखिसकेपछि म कहाँ ल्याऊ अनि परमप्रभु हाम्रा परमेश्वरको सामु तिमीहरूका निम्ति म चिट्ठा हालिदिनेछु। तर लेबीहरूलाई तिमीहरूमध्ये केही भाग हुने छैन, किनकि परमप्रभुको पुजारी पद नै तिनीहरूको अधिकार हो। गाद, रुबेन र मनश्शेको आधा कुलले पूर्वपट्टि यर्दन पारी परमप्रभुका दास मोशाले दिएका तिनीहरूका आफ्नो अधिकार पाएकै छन्। तब ती मानिस उठेर गए अनि यहोशूले सो देशको नक्सा बनाएर ल्याउन जानेहरूलाई यसो भनेर आज्ञा दिए, जाओ, सो देशभरि घुम र त्यसको वर्णन लेखेर म कहाँ फर्केर आओ र यहाँ सिलोमै परमप्रभुको सामु तिमीहरूका निम्ति म चिट्ठा हालिदिउँला। तर ती मानिसहरू गएर त्यस देशभरि घुमे र सहर सहर देखाएर 7 भाग गरी प्रत्येकको विषयमा वर्णन गरे र यहोशू कहाँ सिलोमा भएको छाउनीमा फर्के। अनि यहोशूले परमप्रभुको सामु सिलोमा तिनीहरूका निम्ति चिट्ठा हाले र त्यही नै यहोशूले तिनीहरूका भाग भाग अनुसार इस्राएलीहरूलाई सो देश बन्डा गरिदिए। बेन्यामिनको भाग। बेन्यामिनको कुलका वंश वंश अनुसार चिट्ठा यसरी निस्क्यो। तिनीहरूका भागको सिमाना यहूदा र योसेफका कुलहरूका बीचमा पर्यो। तिनीहरूका उत्तरपट्टिको सिमाना यर्दनदेखि सुरु भएर यरीहोको नजिकबाट उत्तरतिर लागि पश्चिमतिरको पहाडी देशमा उक्लेर बेत आबानको मरुभूमिमा पुगेको थियो। त्यो सिमाना त्यहाँबाट लुजसम्म, यसलाई बेथेल भनिन्छ, त्यसको दक्षिणतिर पुगेर तल्लो बेत होरोनका दक्षिणपट्टिको पहाडबाट अतारोत अदारसम्म झरेको थियो। अनि त्यहाँबाट सो सिमाना पश्चिमतिर लागेर दक्षिणपट्टि घुमी बेत होरोनका सामुन्नेका दक्षिणतिरको डाँडाबाट यहूदाका सन्तानहरूको किर्यात बालसम्म, यसैलाई किर्यात यारिम भनिन्छ, पुगेको थियो। पश्चिम सिमाना यही हो। दक्षिणको सिमाना चाहिँ किर्यात यारिमको छेउदेखि पश्चिमतिर लागेर नेप्तोआको मुहानमा निस्केको थियो। त्यो सिमाना बेन हिन्नोमका बेसीको सामु र रपाईहरूका बेसीको उत्तरपट्टिका डाँडाको पल्लो छेउमा ओर्ली यबूसी सहरका दक्षिणपट्टिका हिन्नोमको बेसीबाट झरेर एन रोगेलमा झरेको थियो। त्यो उत्तरतिर तानिएर एन सेमेसतिर लागि अदुम्मीमका उकालोका सामुन्नेको गलिलोतमा निस्की रुबेन वंशी बोहनको ढुङ्गामा झरेको थियो। त्यहाँबाट त्यो बेत आराबाको सिधा उत्तरपट्टि पुगेर आराबामा नै झरेको थियो। त्यो सिमाना फेरि बेत होग्लाका उत्तरको किनारा छिचोलेर यर्दनको दक्षिणपट्टि भएको खारा समुद्रको उत्तरीय खाडीमा टुङ्गिएको थियो। दक्षिण सिमाना यही हो। त्यसका पूर्वपट्टिको सिमाना चाहिँ यर्दन भइहाल्यो। बेन्यामीनको वंशको अधिकार चारैतिरको सिमाना बमोजिम यही हो। बेन्यामीनको कुललाई तिनीहरूका वंश वंश अनुसार मिलेका सहरहरू यिनै हुन्: यरीहो, बेथ होग्ला, एमेक कसिस, बेथ अराबा, समारैम, बेथेल, अब्बीम, पारा, ओप्रा, कपर अमोनी, ओम्नी, गेबा तिनीहरूका बस्तीहरू समेत 12 सहरहरू हुन्। गिबोन, रामा, बेरोत, मिस्पा, कपिरा, मोसा, रेकेम, इरपल, तरला, सेलाह, एलेप, यबूसी सहर अर्थात् यरूशलेम, गिबा र किर्यात तिनीहरूका बस्तीहरू समेत 14 सहरहरू हुन्। बेन्यामीनका सन्तानको अधिकार तिनीहरूका वंशका निम्ति यही हो। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।